हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बोले नारायण भगवान की।
भक्तवत्सल भगवानको कथा कहाँ पुग्यो? पिताजीको जब स्वर्गारोहण भयो, दाजुहरूले त राम्रै व्यवहार गर्नुहुन्थ्यो, भाउजूहरूले उहाँलाई त्यति राम्रो व्यवहार गर्नु भएन, किनकि उहाँको स्वभाव अलि भिन्न थियो। उहाँभित्र ब्रह्मज्ञानी हुनुहुन्थ्यो, तर बाहिर देखाउँदाखेरि आफूलाई उहाँले ब्रह्मज्ञानी कहिल्यै देखाउनु भएन। उहाँ कस्तो देखिनुहुन्थ्यो त भन्दा उन्मत्त भनेको मातेको जस्तो, पागल जस्तो, जड, केही थाहा नभएको जस्तो, बधिर, केही नसुन्ने जस्तो, यस्ता खालका लक्षणहरू उहाँले देखाउनुहुन्थ्यो। त्यसैले सबैले उहाँलाई जड भन्न थाले। जड भनेको केही काम नलाग्ने, मूर्ख जस्तो क्या, जड भनेर उहाँलाई सम्बोधन गर्न थाले। त्यसैले उहाँको नाम जड भरत भनेर प्रसिद्ध भयो। के भयो? जड भरत। जड भनेको कुनै एउटा सुकेको काठको ठुटा जस्तो के, केही अर्थ नभएको भन्ने अर्थमा उहाँलाई जड भरत भन्न थालियो। विचित्र स्वभाव देखाउनुहुन्थ्यो उहाँ। शीतोष्णवातवर्षेषु वृषैव नानावृताङ्ग पीन समहननाङ्ग। एकदमै हेमन्त ऋतुको जाडोमा, शिशिरको जाडोमा, पुष माघको जाडोमा पातला कपडाहरू लाएर हिँड्नुहुन्थ्यो। अनि जब जाडो सकिन्थ्यो, गाउँलेहरूले ल यो लुगा तँ ला है भनेर जाडोमा लाउने लुगा जति सबै भरतलाई दिन्थे। गर्मीमा भने टन्न कपडा लगाएर हिँड्नुहुन्थ्यो। अब जाडोमा त अरूलाई काम भएन गर्मीका लुगा, यो जाडो सकिएपछि त उनीहरूलाई जाडोको लुगा काम भएन, गर्मीमा त सबैले ती गर्मी के अरे त्यो जाडोका लुगा दिन्थे भरतजीलाई, उहाँ टन्न लगाएर हिँड्नुहुन्थ्यो। शीतोष्ण वातवर्षेषु उहाँले भोजन गर्दाखेरि कहिले पनि मिठो नमिठो भन्ने शब्द मुखबाट निकाल्नु भएन। यद्यपि उहाँलाई दिँदाखेरि, जस्तो घरका भाउजूहरूले भोजन दिँदाखेरि आफ्ना बुढाहरूलाई मार्सी धानको चामलको भात दिन्थे भने उहाँलाई चाहिँ कणपिण्याक फलीकरण कुलमा संस्थाली भन्नुहुन्छ। कनिका, पिण्याक अर्थात् पिना, हामी खोले पकाएर दिन्छौँ नि पिनाको, हो त्यस्तै पिनाको खोले बनाएर, कनिकाको खोले बनाएर कणपिण्याक फलीकरण। खाजा दिँदाखेरि पनि त्यो चिउरा केलाएर बाँकी रहेको टुप्पा हुन्छ नि, फलीकरण भन्नुहुन्छ। यस्ता चिउराका ती टुक्राहरू दिनुहुन्थ्यो र त्यो सफा भाँडोमा कहिल्यै दिनु भएन उहाँलाई। दाजुहरूले खाएर त्यो बाँकी रहेको जुठो थाल हुन्थ्यो नि, हो त्यही थालमा दिनुहुन्थ्यो। कुलमा संस्थाली पुरिसादिन न्यप्य अमृतवद व्यवहरति। तर उहाँलाई कहिल्यै पनि यो थाल जुठो छ, म यो थालमा खान्न भन्न उहाँले भन्नु भएन। मलाई यो मिठो लाग्दैन, म यो खान्न भन्न भन्नु भएन। जे दिए पनि अमृतवद व्यवहरति, अमृत जस्तो मानेर खानुहुन्थ्यो। हाम्रो जिब्रोलाई त्यतिखेरसम्म यो स्वाद मिठो नमिठो भन्ने कुरा ज्ञात हुन्छ जतिखेर हामीलाई त्यो भगवत प्रेमको आनन्द हामीले चाख्न सकेका हुँदैनौँ। जब ब्रह्मानन्द, कृष्णानन्द, भगवत प्रेमको आनन्द हामीले चाख्यौँ भनेदेखि त्यो हाम्रो शरीरको सारा सेन्सरले काम गर्न छाड्छ।
फाग लाग्यो यो।
गोविन्द भगवानको हामीलाई कतिखेर जाडो गर्मीको थाहा हुन्छ? जतिखेरसम्म हामी त्यो भगवानको स्वरूपदेखि विमुख छौँ। यो संसारलाई मात्रै जतिखेर हामी हेर्छौँ त्यतिखेर मात्रै हामीलाई जाडो गर्मी हुन्छ। तपाईँ जब त्यो भगवत स्वरूपमा एकाकार हुनुहुन्छ भने तपाईँलाई जाडो गर्मी भएको केही थाहा हुँदैन। जसले भगवानको दर्शनको त्यो भगवत उत्कण्ठाको प्यास बुझाएको छ त्यसलाई मिठो नमिठो भन्ने केही हुँदैन। त्यस्ता ब्रह्मज्ञानी हुनुहुन्थ्यो उहाँ। अब दाजुभाइहरूले काम लगाउनुहुन्थ्यो, भाउजूहरू भन्नुहुन्थ्यो यत्रो खान्छ, घरको काम केही गर्दैन, तपाईँको भाइलाई काम लगाउनु भनेर भाउजूहरूले उकास्नुहुन्थ्यो, दाजुहरूले काम गर्न पठाउनुहुन्थ्यो। अलिअलि यहाँ त्यस्ता सङ्केत गरिएका छन् ताकि अहिलेका पण्डितहरूले भन्ने जस्ता ती कथा त यहाँ छैनन्, तर उहाँले कुनै कामहरू गर्दाखेरि पनि त्यो राम्रोसँग गर्नुभएको भन्ने चाहिँ आउँदैन। खेतबारीमा काम गर्नुभयो भन्ने चाहिँ यहाँ उल्लेख गरिएको छ। तदनुरूपाणि प्रवास चाहिँ कर्माणि चस कार्यमाण परीक्षया करोति विष्टितो वेतनतो वा यञ्चया यदृच्छया। कसैले बाबु आज मेरो घरको काम गरे त तँलाई अगाउँजी खाना दिन्छु भने पनि गएर काम गरिदिनुहुन्थ्यो। दाजुभाइले गएर खेतको काम बारीको काम लगाउनु भयो उहाँलाई। भरत, हे जड भरत, आज गएर तैँले खेतको काम गर्ने, खेतमा कुलो खन्ने, गएर पानी लगाउनु छ, राम्रोसँग कुलो खन भनेर खेतमा पठाइदिनुहुन्थ्यो अरे। उहाँ गएर खेतमा खन्नुहुन्थ्यो कुलो, तर कस्तो पानी बग्ने कुलो होइन, पानी जम्मा हुने इनार खनिदिनुहुन्थ्यो। उहाँलाई के थाहा कुलो भने के हो, खन भने त गएर खन्नुभयो बिहानदेखि बेलुकासम्म। जाँदाखेरि त खेतमा त गहिरा गहिरा इनार देख्नुहुन्छ दाजुहरूले। अरे जड पनि महाजड भयो भाइ भनेर गाली गर्नुहुन्थ्यो। अब खेतको त काम गर्न सकेन, यसले बारीको काम गर्न लाउनु पर्यो भनेर बारीको काममा लगाउनु भएछ। बारीमा के काम? हाम्रै जस्तो अब मकै लगाउनु होइन, मकै लगाएपछि अब बाँदर टन्न आउने होइन, रामजीका सेनालाई अब मकै मन पर्ने, त्यो मकैको नाम नै त्यो बाँदरको नामबाट राखेको, त्यसलाई संस्कृतमा मर्कटान्न भनिन्छ। मर्कटान्नबाट मकै भएको हो। मर्कट भनेको संस्कृतमा बाँदर, बाँदरले खाने अन्न भएको हुनाले त्यसलाई मर्कटान्न मकै भनिएको नेपालीमा। मकैको नाम संस्कृतबाट आएको। अब मकै लगाएपछि बाँदरले खाने, अब गृहस्थीले त के गर्छन्, बाँदरलाई धपाउन मान्छे कुर्न पठाउँछन् नि, ल बाबु जा आज त्यहाँ खेत बारीमा मकै लगाएको छ, बाँदरले खालान्, गएर राम्रोसँग हेरै भनेर पठाउनु भएछ। जानुभयो भरतजी, अब दाजुहरूले राम्रोसँग हेर भनेको छ, कहाँ बसेर हेर्ने होला। यसो हेर्नुभयो, बारीको छेउमा अग्लो रुख रहेछ, त्यो रुखको टुप्पामा गएर बस्नुभयो। भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको रुखको टुप्पामा गएर बसेर हेर्नुभयो। एकछिनपछि बाँदरहरू आए। बाँदरहरू मात्र होइन, सुगा, मैना, लुइचे, लामपुच्छ्रे सबै आए। आएर प्रत्येक मकैका बोटहरूमा एक एकवटा बोट पक्रँदै त्यहाँ भएका अन्नहरू मकैहरू खान थाले। तिनीहरूले खाएको देख्दा भरतजीलाई अत्यन्त आनन्द आयो। कति दिनदेखि खान नपाएका, आहा कति भोकाएका होलान्, आज म आएको छु यहाँ र पो यिनीहरूले खान पाएका छन् भनेर उहाँ त त्यो रुखको टुप्पामा बसेर ताली बजाउन लाग्नु भएछ। रामजी की चिडिया रामजी की खेत, खाओ खाओ चिडिया भर भर पेट, भजन गाउन लाग्नु भएछ। रामजी की चिडिया रामजी की खेत, न त यो खेत मेरो हो, मैले जन्मदै लिएर आएको खेत त होइन नि बाबु, यसको इको घटाउनु। न त यो खेत मेरो हो, मैले जन्मदै लिएर आएको खेत हो र। क्षेत्रज्ञ क्षर एव च, भगवानको सहस्र नाममा आउँछ। क्षेत्रज्ञ भनेको यो सारा पृथ्वीमा भएको जग्गा जमिनको मालिक लाल पूर्जा कोसँग छ? उनी भगवान श्री रामसँग छ, श्री कृष्णसँग छ, श्री नारायणसँग छ। हामी त यसका त्यो कमाउने हुन्छौँ नि, केही समयको लागि कमाउने, के भन्छन् रे? मोही। मोही पनि कहाँ अधिकार, मोहीलाई त अधिकार पाउँछ, मोही पनि छैन, कमारा क्या। भगवानको कमारा खाने भएर कमारा भनेको। हामी त कमारा हौँ यो जग्गाको। भगवानका भक्तहरूले त्यो दृष्टिले हेर्नुहुन्छ। जड भरतजी भन्नुहुन्छ रामजी की चिडिया रामजी की खेत। यी बाँदर सेना सबै रामका होइन? भगवान श्री रामलाई कसैले सहयोग नगर्दा यिनी बाँदरले सहयोग गरेका होइन? रामजी की चिडिया रामजी की खेत, खाओ खाओ चिडिया भर भर पेट भन्न उहाँ त भजन गर्न लाग्नुभयो। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। सबैले भनौँ न, श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
गोविन्द भगवानको। यसरी भजन गर्न लाग्नुभयो रुखको टुप्पामा बसेर। त्यसपछि
बाँदरले त खायो होला।
घर फर्केर आउनुहुन्छ। दाजुभाइले सोध्नुहुन्छ, हेऱ्यौ त? अँ हेरेँ दादा। कहाँ बसेर हेऱ्यौ? अग्लो रुखको टुप्पामा बसेर हेरेँ। बाँदरहरू आएनन्? आए, किन नआउनु, मकै त खाएनन् नि। अब त बाँकी छैन दाइ भनिदिनु भयो। अब त बाँकी छैन भनेपछि घरबाटै निकालिदिए बिचरा, तेरो काम छैन त जा भनेर निकालिदिए। यसरी बाहिर हिँड्दै हुनुहुन्थ्यो। त्यो नजिकै एउटा, अब इको हेर न अलिकति हेर त कति धेरै आइरहेछ। त्यो नजिकै एउटा शूद्र राजा थियो। त्यो राजाले भद्रकाली मातासँग भाकल गरेछ। हामी पनि ककनीतिर गयौँ भने भाकल गर्छौँ नि, के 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 भनेर। त्यस्तै भाकल गरेछ भद्रकाली आमालाई, माता छोरो छैन, छोरो भयो भनेदेखि नरबलि दिन्छु भनेर। के भनेछ अरे?
नरबलि दिन्छ अरे, नरबलि दिन्छ।
नरबलि भनेको मनुष्यलाई काटेर दिने बलिलाई नरबलि भन्छ। यस्तो दुष्ट वर याचना गरेछ। अब भगवतीको कृपा भनौँ अथवा केही भनौँ, उसको प्रारब्ध भनौँ, त्यसको छोरा भयो। अब भगवतीको भाकल पुरा गर्नु पर्यो, अब त्यो नरबलि त गर्नु पर्यो। नरबलि यज्ञ गर्नका निमित्त कोही बालकलाई खोजेर लिएर आओ भनेर उसले आफ्ना सैनिकहरूलाई पठायो। जान्छन् सैनिकहरू, बाटोमा तिनै भरतजीलाई भेट्टाउँछन्। यसो हेरेको हृष्टपुष्ट छ, मोटो घाटो छ, यसैलाई लैजानुपर्छ भनेर समातेर लिएर आयो। कहाँ जाने किन जाने केही सोधखोज केही छैन, ए ल हाम्रो पछाडि हिँड भनेर लिएर आए। केही बोल्नु भएन उहाँ, एक शब्द बोल्नुहुन्न। भगवान्ले जता जता लैजानुहुन्छ त्यतै त्यतै जान्छु भनेर। अलिकति आवाज चाहिँ बढाउन हेर, स्वर तान्न थालिसक्यो फेरि। ओम गोविन्द भगवानको। तिनीहरूले लिएर गए, लगेर भद्रकालीको मन्दिर अगाडि जड भरतलाई पुर्याए। टन्न खाना दिए, मिठा मिठा परिकार नुहाइदिए, नयाँ लुगा लगाइदिए। र त्यहाँ भद्रकालीको पूजा सम्पन्न भयो। ठुलो मूर्ति थियो अगाडि, भरतजीलाई पनि पूजा गरे, मालाहरू लगाइदिए। अब त्यो शूद्रले अत्यन्त धारिलो चम्किलो तरवाल हातमा उठायो। विधिना केदारान वीरासने नम्रेक परा दिव्य संरक्षमाण मङ्गिर प्रवसतः। अथ पणयस्तं स्वविधिनाभिषिच्य हातेन वाससाच्छाद्य। अथ वृषल राजपाणी पुरुष पशु रस्त्रिगा सबेन देवीं भद्रकालीं यक्षमाणः। तरवार हातमा उठायो उसले। त्यो शूद्रको सरदार राजाले तरबार उठायो, भद्रकालीको पूजा गरिएको तरबार, र बलि दिनका निमित्त तरबार उठाएर जब प्रहार गर्न लागेको थियो, पशु जसरी बाँधेर त्यो जड भरतलाई राख्दाखेरि पनि उहाँलाई कुनै चिन्ता छैन, एक शब्द प्रतिकार पनि गर्नुभएको छैन, मलाई के गर्न लागेको, किन काट्न लागेको, केही पनि सोध्नुहुन्न, मन्द हाँसिराख्नु भएको छ, मुसु मुसु हाँसिराख्नु भएको छ। उहाँ ब्रह्मज्ञानी, उहाँलाई कुनै यो संसारिक कुरासँग मतलब थिएन। एउटा ब्रह्मज्ञानी ब्राह्मणको पुत्रलाई एउटा शूद्र राजाले, शूद्रको चोरको सरदारले बलि दिन लागेको देखेपछि माता भद्रकालीलाई असह्य भयो। भद्रकाली त माता हुनुहुन्छ, आमालाई कुनै सन्तानको रगत पान गर्नु छैन। कहीँ पनि बलि दिएर यसरी रगत पिएर भगवान खुसी हुने, भगवती खुसी हुने भन्ने कुरा चर्चा गरिएको छैन। यो सबै हाम्रा इन्द्रियका आसक्ति मात्रै हुन्। यसको सुरुवात भए चाहिँ कसरी भने, पहिला जब जङ्गलबाट मनुष्यको विकासक्रम हुँदै गर्दाखेरि मनुष्यले कृषि गर्दैनथ्यो, खेती गरेको थिएन, एउटाले अर्कोलाई जङ्गली जसरी मारेर खान्थ्यो। त्यसलाई नियन्त्रण गर्नका निमित्त अलिकति प्रबुद्ध वर्गले के भनिदिए भने, यसरी सधैँभरि नखाऊ, देवताको पूजा गर्दा पितृको पूजा गर्दा चढाएर खाऊ भनेर बिचमा अब एकैचोटि निषेध गर्न त सकिँदैन नि, त्यसलाई कम गराउँदै लैजानुपर्छ भनेर यसरी शास्त्रमा केही कुरा लेखियो। त्यो बेला लेखिएका कुरा हुन्, देवान पितृन समभ्यर्च न दोष मांस भाग। मनुस्मृतिहरूतिर यी कुराहरू छन्। देवता र पितृलाई चढाएर खाएको मासुको दोष लाग्छ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दुर्गति नाशिनी भव भयहारिणी शक्ति प्रदायिनी माता।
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 जय हो जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
दशभुजधारिणी शुम्भ विदारिणी बुद्धि प्रदायिनी माता।
दशभुजधारिणी सोम विदारिणी प्रदायिनी माता।
दशभुजधारिणी बुद्धि प्रदायिनी शुम्भ विदारिणी माता।
दशभुजधारिणी बुद्धि प्रदायिनी सोम विदारिणी माता।
जय हो जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे दक्षिण काली माता को
जय जय दक्षिण काली। जय।
भद्रकाली माता त्यो मूर्तिबाट प्रकट हुनुभयो र त्यो दुष्टको हातबाट तरवार निकाल्नुभयो। भन्नुहुन्छ, दुष्टानां तेनैवासीनां विविक्त शीर्षां गलात स्रवन्तमश्रीकाल सवत्मत्युष्णं सगणेन निप्रयाति पानमदविह्वलोच्चैस्तरां स्वपार्षदै स जगौ ननर्त। हातमा तरवार खोस्नुभयो, त्यहाँ भएका ती दुष्टहरूको शिर सबैलाई यसरी छिनाइदिनु भयो कि मुलाका चाना छिनाए जसरी। सिंहादुत्थाय कोपाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
ती अजामिल जुवा पनि खेल्थे अरे, ब्राह्मण भएर पनि जुवा खेल्थे। बन्दक्ष कैतवै छल पनि गर्थे, अरूलाई छल्ने, ढाँट्ने, चोरी गर्ने, डकैती गर्ने यस्ता प्रकारका वृत्ति उनले अगालेका थिए। विव्रत कुटुम्बम सुचिर यातयामास देहिन, कुनै सत्कर्म उनले गरेका थिएनन्, केवल आफ्ना छोराछोरी पाल्ने हुर्काउने भन्दा अरू कुनै पुरुषार्थ उनले गरेका थिएनन्। तस्य प्रवयस पुत्रा दश तेषां तु यो वम। ती ब्राह्मणका 10 भाइ छोरा थिए। कति भाइ?
10 भाइ।
जसका छोरा उसको धन। 10 भाइ छोरा थिए। त्यो मध्ये सबैभन्दा कान्छो छोराको नाम भने उनले के राखेका थिए भने बालो नारायणो नाम्ना पित्रोस दैतो भृशम। भगवत संयोगले नारायण भनेर कान्छो छोराको नाम राखेका थिए। के नाम रहेछ?
नारायण।
अलि ठुलो स्वरले भन्नु न, के नाम थियो? नारायण। कसको नाम?
छोराको।
अजामिलको कान्छो छोराको नाम थियो। कालोत्यगान महान राजन अष्टाशीत्यायुष समा। ती ब्राह्मण 88 वर्षका भएछन्। अष्टाशीति आयुष समाह, 88 वर्षका जब भएका थिए ती ब्राह्मण, अजामिल ब्राह्मण। भुञ्जान प्रपिबन खादन बालक स्नेह यन्त्रिता। बुढेसकालमा जन्मेको छोरो रहेछ, कान्छो छोरो। अरू छोरोभन्दा त्यही कान्छो छोरो प्यारो रहेछ। खाँदा खेल्दा यताउति जाँदाखेरि जतिखेर पनि त्यही छोरालाई मात्रै सम्झिन्थे। त्यो कान्छो छोरालाई देख्ने बित्तिकै बुढालाई छुट्टै आनन्द आउँथ्यो। हरेक ठाउँमा ती बुढाले त्यो कान्छो छोरालाई विचार गरिरहेका हुन्थे। भोजयन पाययन मुडो न वेदागत मन्तकम। यसरी छोराको मायामा लट्ठ पर्दा पर्दै बुढाको 88 वर्षमा काल आयो। बुढाको आयु सकिएछ। बुढालाई लिनका निमित्त भनेर यमका दूतहरू हतियारहरू साथमा बोकेर आफ्ना आयुधहरू डोरीहरू के के चाहिन्छ हैन, पापीलाई लैजानका निमित्त बाँध्ने हो कि घिसार्ने हो कि तान्ने हो कि अङ्कुश इत्यादि पास डोरीहरू लिएर आउनुभयो। सपासहस्तान् दृष्ट्वा पुरुषान् भृशदारुणान् वक्रतुण्डान् ऊर्ध्वरोम्ण आत्मानं नेतुमागतान्। तपाईहरुले कहिले यमराजका दूतहरू देख्नु भएको छ? छैन नि है। कल्पना गर्नुहोस्, म भनिदिन्छु लक्षणहरू कहीँ देख्यो भनेदेखि ए भनेर सोध्नु है उनीहरूलाई, तपाईँहरू यमका दूत हो भनेर। वक्रतुण्डान्, सुरुमा मुख बाङ्गो टेढो हुन्छ, हाम्रो जस्तो मिलेको हुँदैन। नाक पनि एकदम चुच्चा खालका, यता बाङ्गो यस्तो मुख पनि बाङ्गो भएका। ऊर्ध्व रोमणाम, कपाल एकदम माथितिर ठाडा ठाडा भएका, पङ्क स्टाइलको के कस्तो रे,
कपाल ठाडा।
माथितिर ठाडा ठाडा भएका। ऊर्ध्व रोमण, वक्रतुण्ड ऊर्ध्व रोमण, पाशहस्तान, हातमा विभिन्न डोरीहरू लिएका, एकदमै कालो शरीर भएका, एकदम डरलाग्दो हेर्दै डरलाग्दो भएका, दाँत एकदम किटकिट गर्ने खालका, एकदम चुच्चा चुच्चा दाँत भएका, दाराहरू बाहिर निस्किएका, यस्ता यमराजका दूतहरू हातमा पासहरू डोरीहरू लिएर आफूलाई लिन आएको देखे अजामिलले। कति वर्षमा? 88 वर्षमा। अब यसरी आफूलाई लिन आएको देखेपछि बुढालाई डर लाग्यो, आत्तिए बुढा। दूरे क्रीडनका सक्तम पुत्रम नारायण वयम। अब आपत पर्दाखेरि कसलाई आफ्नो प्रिय जो छ उसैलाई सम्झिन्छ हैन? हामी ठेस लाग्यो भने आमा भन्छौँ नि, प्रिय आमा हुनुहुन्छ त्यसैले आमा भन्छौँ। अब बुढालाई छोरा प्यारो थियो, छोरा खेल्न गएको रहेछ टाढा। बुढाले के सम्झे, ओहो मलाई त लगे केही हुँदैन थियो, मेरो छोरालाई पनि लैजान्छ कि भनेर अब आफू त जान्छु जान्छु तर छोरालाई चाहिँ बचाउँछु बोलाउँछु भनेर बुढाले नारायण भनेर चिच्याएछन्। के भनेछन्? सुनेन त छोराले, यत्रो स्वरले त कहाँ सुन्छ, अलिक टाढै गएर रहेछ कि त्यो खोलातिर। के भनेर बोलायो? यत्रो मान्छेले बोलाउँदा त सुन्दैन। फेरि भन्नुहोस् त एकपटक, के भन्यो उसले? नारायण भन्यो। के भन्यो? गोविन्द भगवानको। मलाई थाहा छ नि यहाँ भगवानको नाम पो मुखबाट चर्को स्वरले नआएको, अहिले बाहिर निस्केर झगडा गर्नु परोस् त दुईजना, यो गाउँ पुरै थर्किन्छ, मलाई थाहा छैन। भक्तवत्सल भगवानको, भगवानको नाम ठुलो स्वरले लिनुपर्छ अरे क्या, भगवानले सुन्नुहुन्छ कहिलेकाहीँ फेरि। आयो जसरी खेल्न गएका छोरालाई बुढाले नारायण भनेर बोलाउनु भयो। निशम्य म्रियमाणस्य ब्रुवतो हरिकीर्तनम। मर्न लागेका बुढाले यमका दूतहरू आइसकेपछि अगाडि देखेपछि यसरी नारायण भनेपछि त्यो त भगवानको कीर्तन भएछ। नारायण त भगवानको नाम। भगवानले सम्झिनु भयो अब अन्त्य या मति सागति भने होइन, प्राण जाने बेलामा जसलाई सम्झ्यो जसको स्वरूपको याद आयो त्यही गति पाइन्छ भने होइन। ओहो यसले त मर्ने बेलामा मलाई बोलायो, यसलाई जाउ जाउ यसलाई बचाउ भनेर भगवानले आफ्ना पार्षदहरू, भगवान विष्णुका दूतहरू, भगवान विष्णुका पार्षदहरूलाई पठाइदिनु भयो। भरतुर्नाम महाराज पार्षदा सहसा पतत। ओहो यसले त प्राण जाने बेलामा हाम्रो स्वामीको नाम उच्चारण गर्यो, यसलाई त जोगाउनुपर्छ बचाउनुपर्छ भनेर त्यहाँबाट दौडेर आउनुभयो भगवानका पार्षदहरू दूतहरू। आएर यमका दूतहरू, भाग भाग, कहाँ तिमीहरू यसलाई लिन आएको, यो त हाम्रो भक्त हो, महान भक्त, भगवानको भक्त, यसलाई त वैकुण्ठमा लैजाने, कहाँ तिमीहरू भाग भाग भनेर यसरी यमका दूतहरूलाई के युयम प्रतिषेधारो धर्मराजस्य शासनम। यमका दूतहरूलाई भगाएपछि त त्यहाँ यमका दूतहरूले गाली गर्ने, अरे तिमीहरू को हो? यो पापी अधर्मी यो ब्राह्मणलाई हामी लिन आएका हौँ, यसले यति धेरै पाप गरेको छ, उसले आफ्नो ब्राह्मणको धर्मलाई भुलेर यति धेरै अपराध गरेको छ, यस्तो पापीलाई हामी लिन आएका, तिमीहरू को हो यसलाई हामीलाई हटाउने, यसलाई लैजानबाट रोक्ने तिमीहरू को हौ भनेर भगवानका पार्षदहरूलाई यमका दूतहरूले सोध्नुहुन्छ। कस्य वा कुत आयात कस्मादस्य निषेधत किम देवा उपदेवा वा यूयं किम सिद्ध सत्तम। तपाईहरू को हुनुहुन्छ? तपाईहरू देवता, उपदेवता, सिद्ध पुरुष को हुनुहुन्छ र हामीलाई किन रोक्दै हुनुहुन्छ? गोविन्द भगवानको। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
भजनमा ताली बजाउनु।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।